आजको दिन तपाईँ कस्तो बित्छ त्यससँग सम्बन्धित चर्चा गरौँ। दर्शकवृन्द, सर्वप्रथम चर्चा गरौँ मेष राशिको। यो राशि हुने यहाँहरूको लागि आज स्वास्थ्यमा केही अप्ठ्यारोको अनुभूति हुन सक्छ। विशेष गरेर यात्रा गर्दा ध्यान दिनुहोला। आंशिक रूपमा चोटपटक लाग्न सक्ने योगलाई नकार्न सकिन्न। मित्र साथीभाइ कुलकुटुम्बले पनि तपाईँको कार्यको प्रशस्तै प्रशंसा गर्नेछन्, त्यसबाट आंशिक रूपमा लाभ पनि प्राप्त गर्नुहोला। गुप्त रोगले सताउन सक्छ। स्वास्थ्य विकारले पनि तपाईँको मनमा अस्थिरता अन्यलता बढाउन सक्छ। त्यसकारणले स्वास्थ्यप्रति सचेतता अपनाउनु पर्ला। पारिवारिक सदस्यको पनि आंशिक रूपमा स्वास्थ्यको केही प्रभाव पर्ने हुनाले त्यसपछि खर्च बढ्ला। यात्राका योजनाहरू बन्नेछन्। गुप्त सन्धि सम्झौता नगर्नु नै तपाईँलाई उपयुक्त हुन्छ। यदि त्यस्तो खालको सम्झौता सन्धि गर्नुभयो भने अनावश्यक विवाद, तनाव र अनावश्यक तनावले तपाईँलाई दुःख दिने भएको हुनाले त्यसतर्फ पनि ध्यान दिनु आवश्यक छ। सौन्दर्य प्रसाधनको सामग्रीको किनबेच र विशेष गरी त्यसमा पनि आंशिक रूपमा लाभ प्राप्त गर्नुहोला, जसबाट तपाईँले मध्याह्नपछि भने व्यावसायिक क्षेत्रमा प्रशस्त सफलताको सम्भावनालाई नकार्न सकिन्न। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने यहाँहरूको लागि आज अत्यन्त लाभदायक दिन रहेको छ। पतिपत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। प्रेम प्रस्तावको योगलाई नकार्न सकिन्न। कार्यहरू सहज, सचेत र सफल हुँदै जानेछन्, जसबाट तपाईँले उत्साह, उमङ्ग, आत्मिक भाव, सहयोग भावको विकास हुनेछ। कार्यहरू सफल हुनाले मन उत्साहित हुनेछ, तरङ्गित हुनेछ। नयाँ नयाँ कार्ययोजनाहरू बनाउनु हुनेछ। घर गृहस्थ, नयाँ वस्त्र, गहना आदि जोडिने योग पनि देखिन्छ। मध्याह्नभन्दा पछिको समय भने यात्राका अवसरहरू जुट्न सक्छन्, जसबाट तपाईँले सोचेभन्दा धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहोला। राजनीतिक भेटघाटमा दिनभरि व्यस्त रहनुहुने योग देखिन्छ र सोचेका केही कार्यहरू पनि आज तपाईँको लाभदायक रहनेछन्, आंशिक रूपमा सफल हुनेछन्, जसबाट मन उत्साहित हुनेछ र मित्र साथीभाइले पनि कार्यमा प्रशस्त सहयोग गर्नेछन्। सौन्दर्य प्रसाधनको सामग्री भने आज खासै लाभ देखिँदैन। सन्ध्याकालीन समय तपाईँको यात्राका योजनाहरू बने पनि कुनै पनि नयाँ र महत्त्वपूर्ण कार्य आज मध्यम खालको रहने भएको हुनाले कुनै पनि महत्त्वपूर्ण कार्य, महत्त्वपूर्ण निर्णय आज तपाईँलाई त्यति हितकारी नहुन सक्छ। गुप्त सन्धि सम्झौता नगर्नु नै तपाईँलाई उपयुक्त रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने यहाँहरूको लागि आज आध्यात्मिक क्षेत्रमा निरन्तर सहभागिताको अवसर जुट्ला। साथीभाइहरूको सहयोग समन्वयबाट कार्यहरू सफल हुनेछन्। लेखन, कला र शिक्षा क्षेत्रमा काम गर्नेहरूलाई आज अत्यन्त राम्रो दिन रहेको छ। पढाइ लेखाइ मन लाग्ला। परीक्षा अन्तर्वार्ताको नतिजा पनि तपाईँको पक्षमा आउनेछ, जसबाट तपाईँको मन उत्साहित होला। कार्यमा पनि विशेष गरेर सफलता प्राप्त गर्नुहोला, जसबाट लाभ नै लाभ प्राप्त गर्नुहोला। चारैतर्फ तपाईँका मित्रहरू सहयोगहरू बढ्नेछन्, तर अपराह्नभन्दा पछिको समय भने अनावश्यक विवाद, तनाव, खर्चले तपाईँको मनमा अनावश्यक चञ्चलता अथवा अप्ठ्यारोको अनुभूति गराउन सक्छ। शारीरिक स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न सक्छ। सौन्दर्य प्रसाधनको क्षेत्रमा पनि आंशिक रूपमा केही लाभ सन्ध्याकालीन समय मिल्नेछ। विवेकपूर्ण र सचेतताका साथ यदि कार्यहरू गर्नुभएको छ भने अथवा आर्थिक रूपमा लगानी लाउनु भएको छ भने त्यसबाट भने आंशिक सफलता र लाभ प्राप्त गर्न योग पनि देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अत्यन्त लाभदायक रहेको छ। लेखन, कला, साहित्य, सिर्जना यस्ता क्षेत्रमा लाभ प्राप्त गर्नुहोला। मित्र साथीभाइले पनि तपाईँको कार्यको प्रशंसा गर्ने नै छन्। त्यति मात्र होइन, नसोचेको मित्रहरूसँग भेट हुनाले मन प्रसन्न रहला। राजनीतिक र कूटनीतिक दुवै कार्यमा सफलता मिल्ला। आध्यात्मिक साधना, शैक्षिक उन्नति प्रगतिको योग देखिन्छ। वस्त्र आभूषण पनि जोडेर प्रशस्तै लाभ मिल्ला। गुप्त भयले तपाईँलाई सताउन सक्छ। मध्याह्नभन्दा पहिले तपाईँको लागि आंशिक रूपमा मिश्रित रहे तापनि अपराह्नभन्दा पछिको समय भने धेरै लाभदायक छ। शेयर कारोबार, आफन्त साथीभाइको प्रशस्त सहयोग, साथसाथै आफूभन्दा मान्यजनबाट सहयोग, जागिर या नोकरीमा पनि प्रतिष्ठा वृद्धिको अवसरहरू जुट्न सक्छन्। विशेष गरेर संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, धार्मिक अनुष्ठानमा पनि तपाईँको सहभागिता जुट्ने योग देखिन्छ। आज बोल्दा बडो विचार पुर्याएर बोल्नुहोला। अनावश्यक विवादमा परिने योग देखिन्छ। विवादबाट बस्नु नै तपाईँलाई आज हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने यहाँहरूको लागि आज पराक्रम पुरुषार्थको वृद्धि हुनेछ। साथी दाजुभाइहरूले पनि तपाईँको कार्य प्रशंसा गर्नेछन्। अचल सम्पत्ति सम्पदा जोडिने योग देखिन्छ। महत्त्वपूर्ण व्यक्तिहरूको अनावश्यक हस्तक्षेपले कार्यहरूमा केही विवादहरू आउन सक्छन्। अपराह्नभन्दा पहिले भने महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, त्यसबाट सचेत अपनाउनु होला अथवा त्यसबाट त्यति धेरै लाभ देखिँदैन। अपराह्नभन्दा पछिको समय व्यावसायिक क्षेत्रमा सफलता मिल्ला। सौन्दर्य प्रसाधन, खानपिन, अन्य धातुजन्य व्यवसायमा आंशिक लाभ प्राप्त गर्नुहुनेछ। यात्राका योजनाहरू बन्नेछन्। आज खर्च बढ्नाले मनमा तनाव अथवा मनमा चिन्ता बढ्न सक्ने योग देखिन्छ। मानसिक तनावले पनि तपाईँलाई सताउन सक्ने योगलाई नकार्न सकिन्न। अर्को पक्ष गुप्त शत्रुहरूले अनावश्यक तनाव दिने भएको हुनाले आज भगवान भैरवको पूजा आराधना गरेर, भगवान गणेशको पूजा आराधना गरेर घरबाट निक्लिनुभयो भने तपाईँ कार्यहरू सफल हुनेछन्। देवताको यजन पूजन तपाईँलाई अत्यन्त हितकारी हुनेछ। आज व्यावसायिक क्षेत्रमा र साझेदारी कार्यमा यदि लगानी लाउनु भएको छ भने सन्ध्याकालीन समय भने त्यसबाट केही भाग तपाईँले लाभांश प्राप्त गर्न सक्नुहुने योग पनि देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने यहाँहरूको लागि आज पराक्रम, पुरुषार्थ, शौर्यताको वृद्धि हुनेछ। स्वास्थ्यमा विशेष गरेर आंशिक रूपमा बाधा अप्ठ्यारो पर्न सक्छ। स्वास्थ्यतर्फ विशेष ख्याल गर्नु आज तपाईँको लागि अत्यन्त हितकारी हुनेछ। विदेश भ्रमणको सुअवसरहरू प्राप्त हुन सक्छ। दुर्लभ सन्धि सम्झौता यो कार्यमा तपाईँले प्रशस्त लाभ प्राप्त गर्नुहोला र गुप्त कार्यबाट पनि केही लाभ प्राप्त गर्नुहुनेछ। राजनीतिक मन्त्रणामा सहभागी भएला। विशिष्ट पाहुनाहरूको स्वागत सम्मानमा समय बित्न सक्ने योग पनि देखिन्छ। लामो समयदेखि अल्झिएका कामहरूमा नयाँ सम्झौता, नयाँ समन्वय हुने योगलाई नकार्न सकिन्न। राजनीतिक रूपमा पनि दीर्घकालीन प्रभाव पार्ने महत्त्वपूर्ण निर्णयहरू हुनेछन्, तर सन्धि सम्झौता गर्दाखेरि विशेष गरेर विचार पुर्याउनुहोला। कृषि व्यवसाय, यातायातको क्षेत्र, जलस्रोत आदि क्षेत्रमा पनि केही आंशिक रूपमा सफलता प्राप्त गर्नुहुनेछ। शैक्षिक क्षेत्रमा प्रशस्त उन्नति प्रगति हुनेछ। दायाँ कान, आँखा, घाँटीको समस्याले भने तपाईँलाई सताउन सक्छ। मान्यजनहरूले अपराह्नभन्दा पछि भने आंशिक रूपमा सहयोग गर्ने नै छन्, जसबाट तपाईँले प्रशस्त लाभ प्राप्त गर्नुहुनेछ। मित्र अन्य पक्षहरूबाट पनि आंशिक रूपमा लाभ प्राप्त गर्नुहोला। आजको दिन तपाईँको मिश्रित खालको रहने योग पनि देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने यहाँहरूको लागि आज ग्रहको स्थितिलाई हेर्दाखेरि वृद्धावस्थाका आमा दाजुभाइ दिदीबहिनीहरूलाई, आमाहरूलाई स्वास्थ्यले अलिकति अप्ठ्यारो पर्न सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। शरीरमा आंशिक रूपमा कष्ट हुने योग देखिन्छ। खर्च प्रशस्तै बढ्नेछ, तर मध्याह्नभन्दा पछि भने प्रशस्त लाभ प्राप्त गर्नुहोला। व्यापार व्यवसायमा लाभ प्राप्त गर्नुहुनेछ। परीक्षा अन्तर्वार्ताको क्षेत्रमा सफलता मिल्ला। न्यायिक विवाद भने यथावत रहनेछ। न्यायिक विवाद पनि सुल्झने योगलाई नकार्न सकिन्न। वातपित्त कफसँग सम्बन्धित समस्याले तपाईँलाई केही अप्ठ्यारो पार्न सक्छ। विशेष गरेर विदेश भ्रमणको सुअवसरहरू पनि प्राप्त हुनेछ, जसबाट महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। कार्य सम्पादन पनि आज तपाईँले सहभागिता जनाउनुहुनेछ। तपाईँलाई प्रशस्तै प्रशंसा, सम्मान, उपहार प्रशस्त पाउनुहुने योगलाई नकार्न सकिन्न। कुलकुटुम्बको सहयोगबाट पनि तपाईँ केही कार्यहरू सफल बन्नेछन्। माङ्गलिक कार्यमा सहभागी भएला। धार्मिक सहभागिता जुट्नेछ, जसबाट मन उत्साहित होला। यात्रा आकस्मिक बन्न सक्छ। खर्चिला योजनाहरू आज नबनाउने तपाईँलाई हितकारी हुनेछ, किनकि खर्च अनावश्यक बढ्ने हुँदाखेरि मनमा केही बेचैनी उत्पन्न हुन सक्छ। समझदारीपूर्वक कार्य गर्नुभयो भने सन्ध्याभन्दा उताको समय भने तपाईँलाई लाभदायक छ। भोज भतेरमा अन्य कार्यमा सहभागिता अवसर पनि जुट्ने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने यहाँहरूको लागि आज बडो उत्साहपूर्ण समय बित्ने योग देखिन्छ। विभिन्न तर्क वितर्कहरू त आउन सक्छन्, तर मनमा उत्साह, उमङ्ग र तपाईँको आत्मिक विश्वासले अधिकांश कार्यहरू सफल हुनेछन्। बन्धु बान्धवको सहयोगबाट पनि कार्यहरू सफल हुँदै जानेछन् र विशेष गरेर शौर्यताको वृद्धि हुनेछ। न्यायिक विवादबाट मुक्ति पाउनुहुनेछ। अनावश्यक कानुनी झन्झटमा पनि मध्याह्नपछि पर्न सकिन्छ, त्यसतर्फ सचेत रहनुहोला। मध्याह्नभन्दा पहिले कानुनी बाधा, अडचन, अप्ठ्यारो अनि अनौठा योजनाहरू आउनेछन्, जसले तपाईँलाई के अप्ठ्यारो त अनुभूति गर्न सक्छ, तर मध्याह्न अथवा अपराह्न पछिको समय भने तपाईँलाई अत्यन्त हितकारी हुनेछ, किनकि शिक्षा क्षेत्रमा प्रशस्त लाभ मिल्नेछ। धर्मकर्मप्रति सहभागिता जनाउनुहोला, यसबाट तपाईँले नसोचेको सफलता पनि पाउन सक्नुहुनेछ। अपराह्नभन्दा उता समय भने तपाईँलाई आफन्तहरूले पनि प्रशस्त सहयोग गर्नेछन् र मान्यजनहरूबाट सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्दा तपाईँलाई अत्यन्त राम्रो हुनेछ। उहाँहरूको सहयोग, सुझाव, सल्लाहबाट गरेको कार्य पनि प्रशस्तै सफल हुने योग देखिन्छ र औषधि उपचारमा खर्च बढ्नेछ। अध्ययन अध्यापन पनि आज प्रशस्त सफलताको सम्भावनालाई नकार्न सकिन्न। दर्शकवृन्द, अब चर्चा गरौँ धनु राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन ग्रहको स्थितिलाई हेर्दा प्रवास यात्राको अवसर जुट्न सक्छ। राजनीतिक अन्यलताले भने तपाईँलाई केही तनाव दिन सक्ला। नसोचेको विवादमा फसिने सक्ने सम्भावनालाई नकार्न सकिन्न। सन्धि सम्झौता गर्दा विशेष ध्यान दिनुहोला। अनावश्यक तनावमा, अल्झनमा र विरोधीहरूको सामना गर्नुपर्न सक्छ। विशेष गरेर आज सौन्दर्य प्रसाधनको क्षेत्रमा काम गर्नेहरू, प्राविधिक क्षेत्रमा काम गर्नेहरूलाई आजको दिन अत्यन्त राम्रो छ। मान्यजनहरूले सहयोग गर्नेछन्। तपाईँको सद्भाव, सहयोग र सेवालाई देखेर सबै प्रसन्न चित्त हुनेछन्। अपराह्नपछि परिवारसँग कहीँ लामो यात्राका योजनाहरू बनाउनुहोला। खानपिनमा अरुचिको सम्भावना पनि देखिएको छ। भोजनतर्फ विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा आकस्मिक रूपमा विकार विकृति आउन सक्छ। स्वास्थ्यले केही बाधा पुर्याउन सक्छ। र अर्को पक्ष ग्रहको सकारात्मक प्रभावको कारणले शैक्षिक क्षेत्रमा परीक्षा अन्तर्वार्तामा पनि काहीँ जागिरको लागि पनि आज तपाईँले प्रयास गर्नुभएको छ भने त्यसमा तपाईँले प्रशस्तै सम्मान पाउनुहुने सम्भावनालाई नकार्न सकिन्न। सन्ध्याकालीन समय भने भोजभतेर, लेखन, कला, साहित्य र मित्र साथीभाइसँग लामो जमघट हुने भएको हुनाले त्यसबाट पनि तपाईँले लाभै प्राप्त गर्नुहुनेछ। नयाँ ठाउँ।
ठाउँमा जाने अवसरहरू जुट्न सक्छ। त्यसबाट नयाँ योजनाहरू पनि तपाईँले हात लगाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा लाग्नेहरूको लागि भने आजको दिन अत्यन्त लाभदायक र कल्याणकारी देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने यहाँहरूको लागि आज रोजगारीका अवसरहरू जुट्न सक्छन्। व्यापार व्यवसायमा आंशिक सफलताको योग देखिन्छ। विदेश भ्रमणको अथवा प्रवास यात्राको अवसर पनि जुटिनेछ। प्रसिद्धि प्रशस्त मिल्ला। परम्परागत रूपमा केही धन सम्पत्ति सञ्चय गर्ने योग देखिन्छ, तर अचल सम्पत्तिमा केही विवाद हुन सक्छ। कानुनी बाधा अडचनहरूले, अप्ठ्यारोहरूले तपाईँलाई केही विवाद पार्न सक्छ, तर तपाईँको समर्पण र सहकारीबाट तपाईँको शत्रुहरू परास्त हुनेछन्। तपाईँले प्रशस्त रूपमा कार्यमा सफलता प्राप्त गर्नुहोला। राजनीतिक उत्थानको योग देखिन्छ भने विवादित निर्णयबाट टाढै रहनुहोला, तपाईँलाई त्यो हितकारी होला र आफन्तहरूबाट पनि प्रशस्त सहयोग मिल्नेछ, जसबाट तपाईँले नसोचेको सफलता प्राप्त गर्नुहुनेछ। र आंशिक रूपमा आज स्नायुको समस्या, ढाडकमर जोड्नेको समस्याले भने तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। पारिवारिक सदस्यहरूले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन्। प्रेम प्रस्तावको योग देखिन्छ। नयाँ नयाँ योजनाहरू बनाउनेछन्। धार्मिक यात्रामा पनि आज तपाईँको सहभागिता जुट्नेछ, जसबाट तपाईँले अत्यन्त महत्त्वपूर्ण रूपले लाभ पनि प्राप्त गर्नुहोला। आजको दिन तपाईँको अत्यन्त शुभदायक देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने यहाँहरूको लागि आज धर्म कर्मप्रति निरन्तर चासो बढ्नेछ। शासन प्रशासनको क्षेत्रमा पनि काम गर्नेहरूलाई राम्रो छ। सुरक्षाको क्षेत्रमा कार्य गर्नेहरूलाई आजको दिन अत्यन्त राम्रो छ। सुरक्षा, साहित्य र विशेष गरेर साहसिक काम गर्नेहरूलाई दिन अत्यन्त लाभदायक रहेको देखिन्छ। साहित्य रचनामा, अध्यात्म साधनामा तपाईँको समय बित्नेछ। तपाईँको साधनाको कारणले गर्दा पनि धेरै मानिसहरू तपाईँको साधना, तपाईँको कर्मठता, तपाईँको विद्वतामाथि प्रसन्न चित्त हुनेछन्। परीक्षाको नतिजा पनि आज तपाईँको पक्षमा आउने देखिन्छ। आदर्श व्यक्तित्वसँगको भेटघाटले पनि मनमा प्रसन्नता छाउला। आदर्श व्यक्तिको सहयोग, सहभागिता र सहयोग समन्वयबाट तपाईँको अधिकांश कार्यहरू सफल हुनेछन्, जसबाट तपाईँले नसोचेको सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आज धार्मिक यात्राको अवसर अपराह्नपछि जुट्न सक्छ। सन्ध्याकालीन समय भने अनावश्यक विवादमा, तनावमा, कानुनी अन्यलमा नफस्नु नै तपाईँलाई हितकारी होला, किनकि अनावश्यक विवाद आउन सक्छ। व्यावसायिक रूपमा प्रतिस्पर्धाको सम्भावना खुलेर आउनेछ। प्रतिस्पर्धामा भने तपाईँले विजय प्राप्त गर्नुहुने योग देखिन्छ। दर्शकवृन्द, अब अन्त्यमा मीन राशिको बारेमा चर्चा गरौँ। यो राशि हुने यहाँहरूको लागि यात्रामा आज आकस्मिक रूपमा कष्ट कर यात्राको सम्भावना देखिन्छ। गुप्त स्वास्थ्यमा गुप्त स्वास्थ्य अथवा विकारले सताउन सक्छ। चिसो कफको समस्याले पनि अत्यन्त अप्ठ्यारो पार्न सक्छ। बाधा व्यवधानहरू आउन सक्छन्। स्वास्थ्यतर्फ अलि सचेत रहनु तपाईँलाई हितकारी हुनेछ। लामो समयदेखि केही नबनेका कामहरूमा आकस्मिक रूपमा केही विवादहरू उत्पन्न हुन सक्छन्, तर अपराह्नभन्दा पछिको समय भने सोचेका महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। महत्त्वपूर्ण कार्य त बन्ने नै छन्। मित्र साथीभाइको सहयोग पनि मिल्नेछ। प्रेम प्रस्तावको प्रबल सम्भावना देखिन्छ। प्रेम प्रस्तावको योग पनि आउनेछ, जसबाट तपाईँ अत्यन्त उत्साहित हुनेछ। तरल पदार्थ, सौन्दर्य प्रसाधन, आयात निर्यात र यातायात व्यवसायमा काम गर्नेहरूलाई आजको दिन अत्यन्त राम्रो छ। शैक्षिक क्षेत्रमा काम गर्नेहरूलाई भने आज त्यति राम्रो दिन छैन। अनावश्यक विवादले तपाईँलाई केही अप्ठ्यारो त पार्न सक्छ, तर अपराह्नभन्दा पछिको समयमा केही लाभको योग देखिन्छ। परीक्षा, अन्तर्वार्ता, सञ्चार यी क्षेत्रहरूमा काम गर्नेहरूलाई आजको दिन लाभदायक नै देखिएको हुनाले महत्त्वपूर्ण यदि कार्य गर्दाखेरि अलिक विचार पुर्याएर गर्नु तपाईँलाई हितकारी हुनेछ। भगवान शिवको पूजा आराधना तपाईँलाई कल्याणकारी हुनेछ भने आज कुनै पनि महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने त्यो यात्रा तपाईँलाई त्यति हितकारी छैन। यात्राबाट भने विशेष गरेर खर्च बढ्नाले मानसिक तनाव पनि आउन सक्छ। त्यस्ता।